जाऊ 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 जाऊ, सर र लाइनमा जाऊ।
आजको हाम्रो यस कार्यक्रममा उपस्थित सम्मानीय अग्रज लगायतका सम्पूर्णमा सकारात्मक चिन्तनको विकास होस् भन्ने आशा गर्दछु। हाम्रो आजको आफ्नो महत्त्वपूर्ण कामलाई पन्छ्याएर हाम्रो यस निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण अतिथिवर्गहरूमा मेरो व्यक्तिगत तर्फबाट र विद्यालय परिवारको तर्फबाट सगरमाथा जस्तो उच्च रूपी शब्दले स्वागत व्यक्त गर्दछु।
स्वागत छ उपस्थित सबैलाई। आर्जन गर्यो भने हुनेछ ठाडो शिर, ज्ञान आर्जन गर्यो भने हुनेछ ठाडो शिर। भगवान हुन् गुरु, विद्यालय मन्दिर।
Who have inspired and encouraged us to flourish the beautiful garden of the education. As we celebrate the achievement of our students, let us remember the success is not about winning award, but learning from every experience. Today we gather together to celebrate The hard work, talent, perseverance of students who have excelled throughout the year.
पञ्चमं तु जगन्माता षष्ठमं बागेश्वरी तथा।
आज पनि हामी यो पुरस्कार नानी बाबुहरूले जुन विद्यालयमा हुने गरेको साप्ताहिक खेलबाट पुरस्कार जित्नु भएको छ, त्यो पुरस्कार वितरण गर्ने सँगै हामीले त्योसँग के जोड्यौँ भन्नुहुन्छ भने धेरै अभिभावकको गुनासो मेरो नानी बाबुले पुरस्कार पाउनु भएन भन्ने गुनासो आउँदै गर्दा हामीले सबै नानी बाबुहरूलाई फर्स्ट सेकेन्ड थर्ड त हुनु भएको छ नै, नहुने नानी बाबुहरूलाई पनि हामी पुरस्कार वितरण गर्नेछौँ। र त्यो सँगै आजको कार्यक्रममा अतिथिज्यूहरूलाई मायाको चिनो वितरण गर्ने कार्यक्रम रहेको छ र केही अभिभावकज्यूहरूलाई हामीले गोला प्रथाद्वारा छनौट गरी सम्मान गर्ने कार्यक्रम पनि रहेको छ। र यी सम्पूर्ण कार्यक्रमलाई व्यवस्थित गरिदिन जुन उपस्थित सम्पूर्ण आदरणीय अभिभावकज्यूहरू जसरी आफ्नो नानी बाबुहरूका लागि आज उपस्थित भइदिनु भएको छ, त्यसका निमित्त म फेरि पनि हजुरहरूलाई स्वागत गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रमलाई भव्य बनाउन, सभ्य बनाउन र सुर्खेत देउती नेपाल बोर्डिङ स्कुललाई सुर्खेत देउती नेपाल बोर्डिङ स्कुल भनेर चिनाउने अहम भूमिका आदरणीय अभिभावकज्यूहरूको रहेको छ। यसमा कुनै सङ्कोच छैन। हजुरहरूको हातेमालो, हजुरहरूको साथ र सपोर्टले गर्दा सुर्खेत देउती नेपाल बोर्डिङ स्कुल भएको हो।
चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन। चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन।
हामीलाई विश्वास गरेर आफ्नो बच्चा पढाइदिनुहोस् भनेर हामीलाई जिम्मेवारी दिने मेरा अभिभावकलाई विशेष नमन छ। अहिले फरक के छ भन्दा अब नेपाल सरकारको कर्मचारीको हैसियतमा उपस्थित हुनुभएको हाम्रो आदरणीय व्यक्तित्व धीरेन्द्र सरलाई पनि म अनुरोध गर्न चाहन्छु, जे जति कोर्डिनेसन गर्दै आउनुभएको छ निजी विद्यालयमा, यो एकदमै सराहनीय छ। तपाईँबाट हामीले ठुलो सहयोगको आशा गरेका छौँ।
शैक्षिक सुधारमा अगाडि बढाउनका लागि हातेमालो गर्ने, हामी सँगसँगै अगाडि हिँड्ने विद्यालयको रूपमा यो विद्यालय पनि हामी लिन्छौँ। यो विद्यालय जन्मदा हुर्कदा बिस्तारै मलाई याद छ 2-3 क्लासको अनुमति माग्दाखेरिमा यहाँ अर्को कुन साथीले चलाउनु भएको थियो मैले बिर्सिहालेँ। अलि तलतिरपट्टि एउटा अग्लो घरमा चलाउनु भएको थियो। म त्यो बेला जिल्ला शिक्षा कार्यालयमा विद्यालय निरीक्षक भएर बसेको याद छ मलाई। त्यो बेलामा विद्यालयमा हेर्दा आउँदा भर्खर भर्खरै चलेको विद्यार्थी पनि 15-20 जना 15-20 जना भर्खर भर्खरै जम्मा भएको हामीले देखेका थियौँ। अहिले अब यति धेरै विद्यार्थी सङ्ख्या र कक्षा 8 सम्म सञ्चालन भएको छ विद्यालय। यतिका वर्षमा जुन विद्यालयले गरेको प्रगति छ, सुधार छ, त्यसको लागि म विद्यालयको यो व्यवस्थापनको सबै टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
यो देउती नेपाल बोर्डिङ स्कुलका प्रिन्सिपल अत्यन्तै सकारात्मक व्यक्ति हुनुहुन्छ। मैले उहाँसँग सहकार्य गरेर विद्यार्थी भर्ना गरेर यो विद्यालयमा अभिभावक भएको समयभन्दा पहिला म त धेरै पेसा परिवर्तन गर्दै गर्दै हिँडेको मान्छे परेँ। उहाँसँगैको कुनै ठाउँको स्टाफ पनि थिएँ, अनि त्यसपछि पछाडिको फाउन्डर पार्टनर पनि भइयो होला होइन। र शिक्षा क्षेत्रमा काम गर्ने क्रममा उहाँप्रति पोजिटिभिटी, सधैँ पोजिटिभिटी देखेँ। त्यसको परिणामस्वरूप यो विद्यालय यो स्थानमा आएको छ।
यो विद्यालयका विद्यार्थीहरू हरेक ठाउँमा जहाँ जान्छन् त्यहाँ हरेक ठाउँमा नाम निकालेका छन्। यो गुणस्तरीय शिक्षा भएर नाम निकालेको हो। यहाँहरूले यो बुझ्नुहोला। र आदरणीय अभिभावकज्यूहरूलाई म थोरै केही कुराहरू राख्न चाहेँ। यहाँहरू साँच्चै नै भाग्यमानी हो जुन यो विद्यालय यस्तो विद्यालयमा पढाउनु पाउनु भएको छ। यहाँहरूलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। यहाँहरूले दुःख गरी गरी, जसरी दुःख गरी गरी नानी बाबुहरूलाई प्राइभेट स्कुलमा पढाइदिनु भएको छ र नानी बाबुहरूको क्वालिटीका लागि, नानी बाबुहरूको गुणस्तरीय शिक्षाका लागि नानी बाबुहरूलाई उत्कृष्ट बनाउन यहाँहरूले यो बोर्डिङ स्कुलमा पढाइदिनु भएको छ। यसको लागि पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु।
कर्णालीका तिरैतिर रारा जान्या बाटो सुवा, रारा जान्या बाटो, लगाया सुन पनि फल्न्या देउती नेपालको माटो सुवा, यै ठौरको माटो। पैसा कमाउनका लागि आफू कतै अन्तै बसेर खोलिएको विद्यालय होइन। आफ्नो खुन पसिना मेहनत सबै परिवार लागेर एउटा चाहिँ समाजमा शिक्षाको ज्योति छर्नुपर्छ र आफू सबै परिवार होमिएर समाज रूपान्तरणका लागि योगदान गर्नुपर्छ भन्ने मनसायले प्रेरित भएर खोलेको विद्यालय हो। तपाईहरुले जुन सहयोग गर्नुभएको छ, अझै गर्नुहोस्। एउटाले दुईटालाई भन्नुहोस्, दुईटाले चारवटालाई भन्नुहोस्, चारवटाले आठवटालाई भन्नुहोस्। उहाँहरूको अभियानमा सार्थकता पाउँछ, उहाँहरूले गरेको कार्यले सम्पन्नता पाउनेछ।
यति साना भाइ बहिनीहरूले मेडल र कप लिएर जाँदै गर्दा म यो विद्यालय परिवारलाई विशेष धन्यवाद दिन चाहन्छु। यो मेडल र कप बोकाएर घरमा पठाइदिनु भएको छ। हामी यति व्यस्त छौँ, यो भाइ बहिनीहरूले लिएका कप र मेडलहरू घरमा कतिखेर देखाउला भनेर उहाँहरूलाई उत्सुकता जागिरहेको छ। मम्मीले त्यो कपहरू हेर्दै गर्दा यहाँ दिनुभएको छ, भाइ बहिनीहरूले लगेर आफ्नो मम्मीलाई ड्याडीलाई दिइराख्नु भएको छ। त्यो कप घरमा लिँदै गर्दा, मेडलहरू लिँदै गर्दा हामीले स्याबास भनेर उहाँहरूलाई प्रशंसा गर्यौँ भने उहाँहरूले हरेक क्रियाकलापमा पढाइका साथसाथै अन्य क्रियाकलापमा पनि काम गर्न उत्सुकता इन्सपायर हुन्छ र उहाँहरूले पढाइका साथसाथै हरेक क्रियाकलापमा राम्रो नतिजा ल्याउनुहुन्छ भन्ने मलाई महसुस भएको छ।
फैलिन्छ यहाँ मोहनी जादु घुम्टियो खोल्दा, हो फैलिन्छ यहाँ मोहनी जादु घुम्टियो खोल्दा, खुसी छाउँछ सबैमा हाँसेर बोल्दा।
शिक्षा गुणस्तरीय बनाउनुपर्छ, शिक्षा फैलाउनुपर्छ भन्ने जुन धारणा जुन बोकेर हिँड्नुभएको छ भक्त सिंह सरले, उहाँको यो पूर्ण कार्यको शुभकामना दिन चाहन्छु। यहाँभन्दा पनि अझै धेरै उन्नति, धेरै प्रगति होस् भन्ने पनि शुभकामना दिन चाहन्छु।
विद्यालय भन्दा पूर्व शिक्षिका अथवा शिक्षक महिला आमा हुनुहुन्छ। आमाले जुन आफ्नो बाबु नानीहरूलाई हातमा हात मिलाएर यहाँसम्म पुर्याइदिनु भएको छ, यो निरन्तर रूपमा अगाडि बढ्नेछ र अझै देउती नेपाल बोर्डिङ आजभन्दा यसको एक वर्ष पछाडि डबल विद्यार्थी सङ्ख्या बढ्नेछ भन्ने मैले आशा लिएको छु।
सम्पूर्ण विद्यालयहरूमा धेरै आफ्नो अथाक आफ्नो जवान अवस्था सबै विद्यालयमा खर्चेर विद्यार्थीहरूको दिनुपर्ने, अभिभावकहरूलाई दिनुपर्ने, आफूले सिक्नुपर्ने कुराहरूलाई सिकेर आफ्नो उमेरको लगभग लगभग 40औँ वसन्तको नजिक आएर विद्यालय सञ्चालन गर्नुभएको थियो। उहाँ एकदम पाको पुरानो हुनुहुन्छ। उहाँ तपाईंले थाहा पाइसक्नु भएको छ आजको कार्यक्रम। अनि त्यसपछि अभिभावकहरूका बेला बेलामा यहाँ कार्यक्रमहरू भइरहेका हुन्छन्। म यसमा सरिक भइरहेको हुन्छु र यो विद्यालयले एकदम राम्रो काम गरिरहेको।
हामी साना नानी बाबु, हामी साना नानी बाबु, पढी लेखी ठुलो मान्छे बन्नेछौँ। देशको नाम चम्काउँछौँ, देशको नाम चम्काउँछौँ।
खै ल्याऊ यता मोबाइल, बुवा आमाको दुःख बुझ्नु छैन।
आदरणीय अभिभावकज्यूहरू, तपाईहरूले विश्वास गरेको विद्यालय देउती नेपालले अहिले भर्खरै साना नानीहरूले जुन कुराहरू देखाउनु भएको छ त्यो यो विद्यालयले भरपूर मिहिनेतका साथ उहाँ नानीहरू यी कुराहरू हामीले हेर्न पाएका छौँ। यति मात्र होइन, तपाईहरूले साँझसम्म यो विद्यालयले गरेका गतिविधिहरू थुप्रै हेर्न सक्नुहुन्छ कि यहाँबाट बोल्नु पर्दैन कि नानी बाबुहरूले प्रस्तुत रूपमा चाहिँ अगाडि प्रष्ट रूपमा नानी बाबुहरूले देखाउनेछन्।
कतै हजुरका छोराछोरीहरू पनि त यसरी बिग्रेका छैनन्, ख्याल गर्नुहोस् है। हजुरका छोराछोरीहरू यदि यस्तै लतमा लागेका छन् भने 5 वर्ष मुनिका बालबालिकाहरूलाई पनि यस्तै मोबाइलको लत लागेको छ भने तिनीहरूलाई अलिअलि गर्दै मोबाइलको लत छुटाउनु पर्छ।
आज यति बेलासम्म हजुरहरू सम्पूर्णको साथ र सहयोगले यो कार्यक्रम भव्य र सभ्य भएको जानकारी गराउँदै फेरि पनि पुनः अन्य कार्यक्रमहरू गर्ने प्रतिबद्धता सहित आजको यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। हस्त, धन्यवाद।
जय देउती नेपाल बोर्डिङ स्कुल,